अदालतको अवहेलना गरेको अभियोगमा सर्वोच्च अदालतले सिधाकुरा.कमका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुंगानालाई 3 महिनाको कैद सजाय सुनाएको छ। आइतबार प्रधान न्यायाधीश विशम्भर श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह रावत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुंगाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकालको बृहत्पूर्ण इजलासले उनीहरूलाई 3-3 महिनाको कैद सजाय सुनाएको हो। त्यस्तै रेकर्ड गर्ने राजकुमार तिमल सिन्हालाई 6 महिनाको कैद सजाय पनि सुनाएको छ। युवराज कँडेल र नवीन ढुंगानाले अडियोको सत्य तथ्य परीक्षण नगरी प्रसारण गरेको हुनाले 3 महिना कैद सजाय तोकेको हो। उनीहरूले लिखित रूपमा अदालत समक्ष माफी मागेमा 7 दिन मात्र कैद भुक्तान गर्नुपर्ने आदेशमा उल्लेख गरिएको छ। सिधाकुरा अनलाइनलाई 5000 जरिवाना तोकेको छ। अनलाइनबाट लिखित माफी मागे सो जरिवाना पनि माफी हुनेछ। समाचार लेखेर वा प्रकाशित गरेर अदालतको अवहेलना गरेको भन्ने मुद्दामा सर्वोच्च अदालतले गरेको यो सबैभन्दा ठूलो कैद सजाय हो। यसअघि सर्वोच्च अदालतले प्रधान न्यायाधीश कार्टुन बनाएको आरोपमा पत्रकार हरि विरहीलाई 7 दिनको कैद सजाय सुनाएको थियो। सुरुमा संयुक्त इजलासले हेरेको यो मुद्दा बृहत्पूर्ण इजलासमा पठाइएको थियो। बृहत्पूर्ण इजलासले 4 पटक निर्णय सुनाउने मिति सारेर आइतबार आज फैसला सुनाएको हो। सिधाकुरा अनलाइनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्टिङ अपरेसन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतका न्यायाधीश र केही आम सञ्चार माध्यमहरूले समेत लेनदेन गरेको दावी गर्ने एक समाचार र भिडियो सामग्री प्रकाशन गरेको थियो। प्रधान न्यायाधीश अनलाइनले the dark file नाम दिएर श्रृङ्खला प्रकाशन तथा प्रसारण गरेको थियो। सिधा कुराले प्रसारण गरेको विवादित अडियोको विषयमा सर्वोच्च अदालत प्रशासनले नै प्रतिवेदन उठाएर अदालतको अवहेलना मुद्दा दायर गरेको थियो। उक्त अनलाइनले अख्तियारको स्टिङ अपरेसनको मुद्दामा अभियुक्तहरूलाई सफाई दिलाउने भन्दै कान्तिपुरका सञ्चालक कैलाश सिरोहिया, अन्नपूर्ण मिडिया नेटवर्कका रामेश्वर थापा, न्यायाधीश आनन्द मोहन भट्टराई लगायतको संवाद भनिएको अडियो प्रसारण गरिएको थियो। सो अडियो फेक रहेको र अदालतको मानहानि भएको भन्दै सर्वोच्च प्रशासनबाटै रिट दायर भएको थियो।
र अहिले कमान्डो पोस्टको मिटिङ हामी बसेका छौँ। देशभरि निकै जनधनको क्षति भएको छ र अहिलेको बर्खाका कारणले काठमाडौँ उपत्यका पनि धेरै ज्यादा प्रभावित भएको छ। अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालले निकै ठाउँमा उद्धारको कार्य गरेको छ। रातिदेखि नै त्यो कार्य हामीले प्रारम्भ गरेका छौँ र अहिले काठमाडौँमा मात्रै 750 भन्दा बढी मानिसहरू, जोखिममा परेका मानिसहरूको उद्धार गरिएको छ। देशभरि मानिसहरू ज्यान गुमाएको स्थिति छ, सडकहरू अवरोध भएको छ, पुलहरू बगेको स्थिति छ, पहिरो, बाढी र डुबान भएको छ। त्यसलाई हामीले देशभरिको सूचनाहरू सङ्कलन गरेका छौँ, त्यसको मूल्याङ्कन गरेका छौँ। म सबैभन्दा पहिला यो प्राकृतिक प्रकोपको विपदबाट ज्यान गुमाउने हुने सबै व्यक्तिहरूका प्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जोखिममा रहेका मानिसहरूलाई नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक, अत्यन्त संवेदनशील भएर यो विपदको घडीलाई हामीले हेरिराखेका छौँ र म सबै दिदीबहिनी दाजुभाइहरूलाई म आश्वस्त गर्न चाहन्छु, नेपाल सरकारले आफ्नो तर्फबाट उद्धार गर्ने काममा, राहत दिने काममा, घाइतेहरूको उपचार गर्ने काममा र चाहिँ त जसरी सडकहरू अवरोध भएको स्थिति अनि बाढी पहिरोका कारणले पुल पुलेसाहरू बगाएको कुराहरूलाई मानिसहरूलाई पुनर्स्थापित गर्ने र पुनर्निर्माण गर्ने काममा हामी अत्यन्त गम्भीरतापूर्वक काम गर्नेछौँ भन्ने म आग्रह पनि गर्न चाहन्छु र सबै दिदीबहिनी दाजुभाइहरू नागरिकहरूलाई सुरक्षित स्थानमा बस्नका लागि र आफ्नो नजिक जो पनि मानिस जोखिममा छ, विपदमा छ, उहाँहरूलाई सहयोग गर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक काम गरिराखेको छ, गर्छ, मानिसहरूको उद्धार भइराखेको छ। नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो।
आज बागलुङ नगरपालिकाले आजबाट चाहिँ घरैदेखि फोहोरलाई सेग्रिगेसन गर्ने, वर्गीकरण गर्ने कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाएको छ। यो कार्यक्रमलाई हामीले क्लिन बागलुङको नाम दिएर अगाडि बढाइरहेका छौँ। जबसम्म घरैदेखिबाट फोहोरलाई वर्गीकरण गरिँदैन तबसम्म फोहोरलाई उचित व्यवस्थापन गर्न सकिँदैन। त्यो हिसाबले पनि आज चाहिँ बागलुङे नागरिकहरूले आफ्नो बागलुङे नागरिकको परिचय दिनको लागि पनि यो चुनौतीको रूपमा हामीले लिएका छौँ र आज हामीले तीन किसिमका बास्केट चाहिँ बाल्टी वितरण गरेका छौँ। तीन किसिमको बाल्टीमा एउटा कुहिने फोहोर, एउटा नकुहिने फोहोर र एउटा पुनः प्रयोग हुने फोहोरलाई हामीले चाहिँ त्यो किसिमको व्यवस्थापन गरेर यो कार्यक्रमको शुभारम्भ गरेका छौँ। र अबदेखिबाट हामीले फोहोर तीन किसिमका गाडीहरू घर घरमा हामीले पठाउनेछौँ र प्रत्येक दिन चाहिँ प्रत्येक रङका चाहिँ गाडीहरूलाई हामीले त्यसरी पठाउनेछौँ। र अहिले हाम्रो चाहिँ नगरवासीहरूले यो फोहोरमा हरियो बास्केटमा कुहिने फोहोर र निलो बाल्टीमा पुनः प्रयोग हुने फोहोरहरू र चाहिँ रातो बाल्टीमा चाहिँ नकुहिने र पुनः प्रयोग नहुने फोहोरहरूलाई हामीले चाहिँ त्यसरी चाहिँ बास्केटमा राख्नेछौँ।